हेलो एभ्रिवान, आज चाहिँ म अन्डा चना मटर हालेर चाउमिन बनाउँदैछु। चाउमिन खानु मन लाग्यो, आज पानी पनि परेको थियो, सो थुक्पा खाउँ कि भनेको फेरि मन परेन, सो त्यही भएर चाउमिन बनाउँदैछु। यहाँ चाउमिन रेडी हुँदैछ। यहाँ चाहिँ दही बनाउनुको लागि दुध लिएर आएको, घरमा बनाएको दुध मिठो हुन्छ नि त, त्यही भएर दही बनाउनुको लागि दुध तताएको। यहाँ चाउमिन भयो, अलिकति थुक्पा बेसी भएर यहाँ राखेको छु। यहाँ चाहिँ भेज सलादहरू, काँक्रा, गाजर, बन्दाकोपी, धनियाँ, अन्त यो के प्याज, ओनियन है, यो चाहिँ यसमा मिसाएर खाने। अन्त यहाँ जुस रेडी छ, यो जुस रेडी। यो चाहिँ मैले मेरो बारीको लट्टे साग टिपेर लिएको, यो चाहिँ भोलि बिहान खानु पर्ला, भोलि बिहानको लागि रेडी पारेर राखेको है। अब चाउमिन पनि पाक्नु लाग्यो। यो भोलि बिहानको लागि लट्टेको साग, यो अहिले पिउनुको लागि जुस। अब चाहिँ रेडी हुन लाग्यो। ए क्यामेरा छेकी जाँदा अब चाहिँ पाको नै हो। ओके, अब चाहिँ हाम्रो चाउमिन रेडी भयो। यो बाँकी रहेको उता पर छ अलिकति, यहाँ सलाद भयो। यो पिउनको लागि जुस। अब हामी खान्छौँ है त। खाएको चाहिँ देखाउँ कि नदेखाउँ? चाउमिन पिरो। ढोका लगाएर त भिडियो बनाउँदैछ नि। नुन बेसी छ।
कागती हालेको।
चर्को नुन बेसी भएछ। कस्तो नमिठो जुस हो, नमिठो जुस, नुन बेसी छ।
खाइसकिन्जेल बनायो भने त आधी घन्टै हुने रहेछ। अब अलिकति मात्रै बनाउनु
मुकबाङ बनाएको भिडियो मात्रै हो।
भिडियो मात्रै अलिकति। मुकबाङ त खानु पाउनु पऱ्यो नि यति यति। अब चाहिँ अर्को पार्टमा भेटौँला है साथीहरू, ल बाई। अहिले चाहिँ।